छ। त्यस कारणले गर्दा सार्वजनिक संस्था सम्बन्धी केही जानकारी र इक्जाममा आउन सक्ने प्रश्न र त्यसका उत्तरहरू आज हामी तपाईहरुसँग डिस्कस गर्नेछौँ। जस अन्तर्गत सार्वजनिक संस्थाको बारेमा केही बुझौँ। सार्वजनिक संस्थानको बारेमा, सार्वजनिक संस्थानको बारेमा हेर्नुहुन्छ भने संस्थानको स्थापनाको पहिलो चरण भनेको सार्वजनिक संस्थान स्थापनाको पहिलो चरण विक्रम 1993 देखि 13 सम्म र यसै क्रममा नेपालको पहिलो सार्वजनिक संस्थान जुट मिलको स्थापना भएको छ। नेपालको सार्वजनिक संस्थान विराटनगर जुट मिलको स्थापना कहिले? विक्रम सम्वत के अरे विक्रम सम्वत 1993 मा विराटनगर। राम्रो तपाईँलाई देखिन्छ? क्लियर देखिन्छ? देखिन्छ क्लियर? केही तपाईँले उ दिनुहुन्छ कि देखिन्छ? त्यसो भए यतिसम्म ठिक छ भने क्लियर देखिन्छ तपाईँहरूको भने। त्यसपछि पहिलो पञ्चवर्षीय योजनाको अन्तिम वर्ष, पहिलो पञ्चवर्षीय योजना अन्तिम वर्ष विक्रम सम्वत 2018मा नेपालमा सार्वजनिक संस्थानको संख्या 8 पुगेको। पञ्चवर्षीय योजना, पहिलो पञ्चवर्षीय योजना जुन छ तपाईँलाई थाहै छ। पञ्चवर्षीय योजना 2013 5 वर्ष भने 15 के अरे 13 5 18 18सम्म 2018सम्ममा सार्वजनिक संस्थाको संख्या अब कति पुगेको छ? 8वटा पुगेको छ। के छ, कस्तो छ कमेन्ट? केही कसैलाई कमेन्ट केही गरिदिनु पर्छ? गर्छ भने गर्नुहोस्। छैन। त्यस पश्चात हामी तपाईँलाई लाँदैछौँ पञ्चवर्षीय योजना 8वटा पुगेको छ। पहिलो पञ्चवर्षीय योजनासम्म 8वटा पुगेको छ। त्यस पश्चात हामी सातौं पञ्चवर्षीय योजनासम्म जान्छौँ। यसको अन्तसम्ममा पूर्ण वा आंशिक स्वामित्वमा भएको सार्वजनिक संस्थाको संख्या 62 पुगेको थियो। सातौं पञ्चवर्षीय योजनाको अन्त स्वामित्व सार्वजनिक संस्थान 62, के सार्वजनिक संस्थानको संख्या 62वटा पुगेको।
त्यसै गरी 11 योजनाको अन्तसम्ममा सार्वजनिक संस्थानको संख्या भएको। यसरी तपाईले सार्वजनिक संस्थाको नेपालमा हेर्न सक्नुहुन्छ। र अब बाँकी पाठहरू अब भोलि हेर्नेछौँ। आज यति नै।